यति बेला हामीसँग संवादमा हुनुहुन्छ वरिष्ठ पत्रकार तथा प्रबुद्ध व्यक्तित्व राजनीति विश्लेषक निमकान्त पाण्डे। पाण्डेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
अस्ति मात्रै चितवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जो जीबी राई सहकारी ठगी प्रकरणमा सर्वाधिक सूचीमा छन्, खोजी सूचीमा छन्, उनी चाहिँ मलेसियाको कुन ठाउँमा छ भन्ने कुरा हामीले लोकेसन पत्ता लगाइसकेका छौँ, ट्र्याक गरिसकेका छौँ। मैले 2-3 दिन अगाडि मात्रै मलेसियन गृहमन्त्रीसँग पनि कुरा गरिसकेको छु, ल्याउने तयारी गरिरहेको छु भनिराख्दाखेरि अब जीबी राईलाई नेपाल ल्याउनको लागि गृहमन्त्रीज्यूले पुरा कुनै कसर बाँकी नराखिकन त्यो ढङ्गको गृह कार्य गरिरहेको त्यो अभिव्यक्तिले प्रस्ट्याउँछ कि अथवा के छ, के भन्नुहुन्छ यो विषयमा यहाँको प्रतिक्रिया के छ?
अब गृहमन्त्री बोलिसकेपछि विश्वास गरौँ गरौँ जस्तो त लाग्छ,
हजुर हो।
तर बोल्ने मात्रै भयो, काम भएन। अर्को कुरो कहाँ लुकेर बसेको छ भन्ने कुरो थाहा भइसकेको छ भने त्यो भन्नुपर्ने विषय होइन, सार्वजनिक किन गर्नु पर्यो?
ए यसले के समस्या ल्याउँछ?
सबभन्दा सजिलो के हुन्छ भने हामीले जीबी राईलाई पक्राउ गरिसक्यौँ, सुन्न
ए त्यो सुन्न आतुर छन् जनता।
जनताले सुन्न चाहेको त्यो हो।
ए
यत्रो समस्या सिर्जना गरिरहेछ त्यही जीबी राईको कारणले गर्दा।
हो हो।
रवि लामिछानेको व्यक्तित्वमाथि नै प्रश्न उठाइदिएको छ त्यही जीबी राईको कारणले गर्दा।
अनि
त्यही जीबी राई नेपाली काङ्ग्रेसका नेताहरूसँग फनफनी नाचेको दृश्य देखिन्छ, सार्वजनिक भइरहेको छ।
हो त्यही त, रामरी खतिवडा ठ्याक्कै ल्याइहाल्नु हो।
उनै नेपाली काङ्ग्रेसका नेता फेरि रवि लामिछानेको विरुद्धमा संसदको रोस्टरमा सबभन्दा बढी चिच्याउने व्यक्तिको रूपमा पनि देखिन्छन्।
गगनधर रामरी खतिवडा होइन?
तर पनि रवि लामिछानेले कतैबाट जीबी राईलाई उभ्याउन सकेको देखिँदैन। हामी नजिक पुगिसक्यौँ, मलेसियाको गृहमन्त्रीसँग कुरा सकेसम्म कुनै पनि कुरा सार्वजनिक गर्न जरुरी छैन के।
काम भएपछि सार्वजनिक गर्नु राम्रो।
जीबी राई पक्राउ पर्नु पर्यो, जीबी
एनी how
राई पक्राउ परिसक्यो, अब सबै कुरा पारदर्शी हुन्छ भन्ने कुरो कमसेकम रवि लामिछानेको मुखबाट बोलेको, रवि लामिछानेलाई मन पराउनेहरूले, रवि लामिछानेले के गर्छ भन्ने विश्वास गरेकाहरूले आशा गरेको त त्यो हो नि त।
बाहिर आउँछ। त्यो सुन्न चाहेका छन् होइन?
तर त्यो पटक्कै पनि छैन। अब जीबी राई कहाँ लुकेर बसेको छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ भन्नुको अर्थ के? जीबी राई लुकेको ठाउँबाट अन्तै भाग्छ, फेरि
अनि
अर्को ठाउँ सुरक्षित हुन्न, स्थानान्तरण हुँदैन। त्यो मौका पायो नि त उसले त।
होइन, तर गृहमन्त्रीले नियतवश त्यो भन्नुभएको त होइन होला नि भगाउनलाई।
अब लाग्दैन मलाई नियतै बस अब जीबी राई लुक्ने मौका पाओस् भन्ने हिसाबले त नभन्नुपर्ने हो।
सञ्चारकर्मीहरूले प्रश्न सोधेपछि जवाब त दिनु पर्यो, त्यो बाध्यता पनि होला नि उहाँलाई।
अब त्यही त, अब त्यो बाध्यता हुनसक्छ। तर मुख्य कुरो के भने जीबी राई अब हाम्रो पकडमा आउँदैछ, अब नजिकै छ, हामीले भेटाइसक्यौँ, ऊ कहाँ लुकेर बसेको छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। यो अलि शोभनीय भएन यो खालको प्रस्तुति।
एउटा गृहमन्त्री लेभलको व्यक्तिले त्यो ढङ्गले बोल्नु चाहिँ खास गरी त्यति मर्यादाले दिँदैन होइन, त्यो ढङ्गले अभिव्यक्ति दिनु।
मर्यादाले दिने कुरा हो त, तपाईँ आफै भन्नुहोस् त, होइन नि, तरिका होइन नि त यो। जे बोलिन्छ त्यो गर्नु पर्यो। अहिले तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस् त, कति आक्रोशित छ रविजीप्रति,
त्यो भनेको चिन्तासहितको आक्रोश हो, अझै पनि गर्छ कि भन्ने आशसहितको आक्रोश होइन, मायासहितको आक्रोश हो त्यो।
चिन्तासहितको होइन। रवि लामी हो त, र अभिभावकप्रति अब प्रचण्ड एकदम भावुक भएर हिजो बोल्नु भएको छ एउटा कार्यक्रममा, आक्रामक ढङ्गले बोल्नुभयो प्रचण्ड।
ए हामीलाई सम्मान भएन, गाली गरे मात्रै।
होइन, हामीलाई सम्मान मात्रै होइन, उहाँले त नयाँ भाष्य निर्माण गर्न खोजियो, निरङ्कुशतावादीहरूलाई चाहिँ उचाल्न खोजियो, निरङ्कुशतावादीहरूलाई के अरे महिमा मण्डन गरियो, उनीहरूको महिमा मण्डन गरियो, हाम्रो मान मर्दन गरियो, यो खालको अभिव्यक्ति यस्तो आक्रामक शैलीबाट बोल्नुभयो। पुरै सुने मैले, सुन्न मन लाग्यो, मनभित्रैबाट कठै बरै प्रचण्ड भन्न पनि मन लाग्यो मलाई, किनभने प्रचण्डको मुखबाट यस्ता अभिव्यक्ति आउनु यो दुखद पक्ष हो।
ए त्यही त।
त्यो पनि बुद्धिजीवीहरूको कार्यक्रममा, बुद्धिजीवीहरूको जमघटमा उहाँले बोलिरहनु भएको छ।
होइन, उनले यो व्यवस्था ल्याउनको लागि हामीले कत्रो रगत भयो, कत्रो सङ्घर्ष, कत्रो त्याग गरौँ, तर यी नयाँ भनिएका नेताहरू हामीलाई दुत्कार्नमै व्यस्त छन्। कम्तीमा हामीले यो बोल्ने अवस्था पारेर पनि यिनीहरूलाई हामीले नै लडेर गर्दाखेरि यो अवस्था आएको भनेर तिनीहरूले बुझ्नुपर्ने हो भन्ने उहाँको आशय थियो क्या निमकान्त सर।
होइन, प्रचण्डले राम्रो काम गर्नुभयो भनेर बोल्न हामीलाई मजा आउँदो हो कि प्रचण्डले राम्रो काम गर्नु भएन भनेर बोल्दा मजा आउँदो होला? पक्कै पनि प्रचण्डले राम्रो काम गर्नुहुन्छ भन्ने विश्वास हो नि त।
हो
त्यो लामबन्दी प्रचण्डको पछि किन लागेको थियो? के को लागि लागेको थियो?
हो, त्यही त
यही परिणामको लागि। केही पनि भएन भन्ने मान्यता स्थापित गर्न खोजिएको छ, त्यो भाष्य निर्माण गर्न खोजिएको छ भनेर प्रचण्डजीले हिजो बोल्नुभयो।
हो।
केही पनि गर्न सकिँदैन भन्ने भाष्य त उहाँले निर्माण गर्दै हुनुहुन्छ।
अनि
15, 16, 17 वर्ष भइसक्यो तपाईँको।
हो,
यो 17 वर्षको दौरानमा गणतन्त्र ल्याइसकेपछि के लछार्नुभयो त उहाँले?
त्यही त।
के गर्नुभयो?
आज पनि विदेशमा सपना देखेर जानेहरू रोकिएको छैन।
अनि
1500 2000 अझै पनि एयरपोर्टमा, इन्टरनेसनल त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा अझै पनि लामबद्ध नागरिकहरू जिउका त्यसरी नै गइरहेका
तपाईँको एउटा कुरा ख्याल गर्नुहोस् तपाईँ, गणतन्त्र घोषणा हुँदै गर्दा राजावादीहरू सडकमा हिँड्न समेत सक्दैनथे।
हो।
राजावादीहरू मात्रै होइन, दौरा सुरुवाल कोट टोपी लगाउनेहरू राजावादी हुन् भन्ने मान्यता स्थापित गरिएको थियो। दौरा सुरुवाल कोट टोपी लगाएर सडकमा हिँड्न पनि मानिस डराउँथे, कारण त्यो पोसाकै राजावादीहरूको भन्ने थियो।
हो हो
टोपी लगाएर सडकमा निस्किन सक्दैनथे मान्छे, त्यो त्रास थियो, कारण टोपी लगाउनेहरू पनि राजावादी हुन् भन्ने अवस्था थियो।
हो हो
आज के छ अवस्था?
हो।
आज टोपी, दौरा सुरुवाल, कोट सबै प्रचण्डका पहिरन भइसके।
अनि
हिजोका राजा जस्तै आज प्रचण्डको अवस्था भइसक्यो। हिजो राजाप्रति जति घृणा गरिन्थ्यो त्यही किसिमबाट आज प्रचण्डलाई घृणा गर्न थालिसके।
हो,
यसतर्फ ध्यान दिने कि नदिने? गम्भीरता त त्यतातिर हुनु पर्यो।
व्यवस्था लडेर ल्यायो होला, तर जनताको अवस्था त जिउका त्यो रह्यो नि त।
अनि
यतातिर ध्यान जानु पर्दैन नेताहरूको पाण्डे।
त्यही भनेको नै अवस्था मात्रै, अवस्था जिउका त्यौँ कहाँ छ र? कहाँ देख्नुहुन्छ जिउका त्यौँ?
झन् अझै बिग्रियो।
तपाईँ सर्र काठमाडौँबाट गुडेपछि एक रात साँझ अँध्यारो हुने हुने बेलामा बस चढेर गुड्ने हो भनेदेखि भोलिपल्ट उज्यालो नहुँदै नेपालगञ्ज पुगिन्थ्यो।
हो,
आज ठ्याक्कै 24 घन्टा लाग्छ,
अनि
अझ 36 घन्टा लाग्ला।
सडकको व्यवस्था अस्तव्यस्त जाम हेर्नुहोस् त।
सडकको हालत के छ र जनताको जीवनस्तर कहाँ पुगेको छ?
हो,
यो वैदेशिक रोजगारीको निम्ति जनता हामफाल्दै विदेशतिर किन लागिरहेछन्?
80 सालमा मात्रै 7 लाख मान्छे गएछन् बाहिर नेपालबाट।
उपभोग्य सामग्रीहरू सारा विदेशबाट नेपालमा ल्याएर जीविकोपार्जन गर्नुपर्ने अवस्थामा नेपाली जनतालाई कसले पुर्यायो? यति लामो समयसम्म आफूले शासन गर्ने, परनिर्भर जनतालाई बनाउने, कृषि उत्पादनमा समेत परनिर्भर बनाइएको छ नेपाललाई।
हो,
अनि केही पनि भएन भनेर भाष्य निर्माण गर्न खोज्यौ भनेर कराउने यो अवस्थाको सृजना कसले गर्यो?
त्यही त,
प्रचण्डहरूले गरेको होइन। प्रचण्डहरूको हातमा सत्ता पुगिसकेपछि गर्नुपर्ने के हो?
त्यही त।
आज त्यही नयाँ उदायका राजनीतिक पात्रहरू रवि लामिछानेहरूप्रति अलिकति आशा जागेको थियो नेपाली जनतामा।
होइन, प्रचण्डहरूले आफैले त्यो ढङ्गले
आफ्नै बाटोमा घिसारिसक्नुभयो उहाँले रवि लामिछानेहरूलाई।
त्यही त
बालेनहरूले अलिकति नयाँ ढङ्गले गर्न खोजेका छन्। उनीहरूलाई गाइड गर्ने, अभिभावकीय भूमिकामा प्रस्तुत हुने
भन्दा पनि उनलाई त्यही निमिट्यान्न पार्ने खालको।
भने कि त्यही सिद्ध्याउने तिनीहरूलाई। बाटो कता हो प्रचण्डहरूको? पहिले बाटो ठ्याक्कै त्यही बाटो छ जुन बाटो हिजोका सामन्तहरूले अपनाएका थिए, हिजोका राजाहरूले, राजावादीहरूले। सूर्यबहादुर थापाको भन्दा के फरक छ प्रचण्डको कार्यशैली? के भिन्नता छ? उही भारतको चाहना अनुसारका योजनाहरू। अझ सूर्यबहादुरले त 5 लाखको मात्रै योजना लागू गर्ने भनेर भनेको थियो। अहिले त तपाईँको
20 लाख, दूतावासले खर्च गर्न पाउने हेर्नुहोस् त 20 लाख।
हेर्नुहोस् त कहाँ पुर्याइएको छ देशलाई।
भोलि नेपाल सरकार नै दूतावास धाउने जस्तो।
अनि गलत भाष्य निर्माण गर्न खोजियो भनेर हामीलाई ललकार्ने, हामीलाई धास्ने, हामी सकेसम्म आलोचना गर्छौँ। प्रचण्डको प्रशंसा गर्ने ठाउँ पाउनु पर्यो नि त हामीले। मैले त एकपटक दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा प्रचण्डकै अगाडि भनेको थिएँ मैले, तपाईँको आलोचना गर्न नपरोस् भन्ने लाग्छ। अझ म मेरो छेउमा एकजना साथी बस्नु भएको थियो, उहाँसँग बिहान मात्रै कुरा गरेको थिएँ, प्रचण्डको विरोधमा लेख्न नपरे हुन्थ्यो भन्ने लाग्छ, के लेख्ने होला हो साथी भनेर सोधेको थिएँ।
ए ए
अहिले यही बैठकमा हुनुहुन्छ उहाँ, उहाँको नाम चाहिँ म भन्न चाहन्न, तर तपाईँको विषयमा राम्रो कुरो के लेख्ने,
ए ए अँ
विषय नै पाइएन भनेर प्रचण्डकै अगाडि मैले प्रचण्डलाई भनेको थिएँ। तर मेरो त्यो प्रस्तुतिको जवाब प्रचण्डले दिनुभएन। लगभग 16-17 जना लेखक पत्रकारहरू थियौँ त्यो जमघटमा।
ए अँ
त्यो अवस्था कसले सिर्जना गरेको छ? प्रचण्डले होइन। प्रचण्डको विरोधमा त बोल्नै नपरे हुन्थ्यो, लेख्नै नपरे हुन्थ्यो। त्यत्रो 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएको नेता हो। यो नेताले नगरे कसले गर्छ? हामीलाई पनि लाग्या हो, विश्वास हो नि त हामीलाई।
हो हो
त्यो विश्वास खोइ त, विश्वासघात कसले गरेको छ?
बढ्ला भन्दा दिनौँ घट्दै गइरहेछ विश्वास।
प्रचण्डले गरिरहनु भएको छ। अनि चिच्याउने, हामीलाई गाली गर्ने, हामीसँग आक्रोशित हुने,
होइन, हामीले जय जयकार गर्नु पर्यो उहाँको भन्नुहुन्छ कि उहाँले।
अनि के गर्नु, के राम्रो काम गर्नुभएको छ र जय जयकार गर्ने? काम राम्रो गर्नु पर्यो नि।
होइन, उहाँहरूले यो व्यवस्था ल्याइदिनु भयो, त्यही भएर उहाँहरूलाई स्याबास धन्यवाद भनेर सम्मान गर्नु पर्यो भन्नुहुन्छ उहाँ।
छोरीहरूलाई पदीय जिम्मेवारीमा राख्नु भएको छ, भाइलाई राम्रो ठाउँमा लगेर राख्नु भएको छ। हामीले प्रचण्डलाई नेता बनाएको होइन।
ए आफू परिवार केन्द्रित हुने।
प्रचण्डलाई नेता बनाउनुमा निमकान्त पाण्डेको केही भूमिका छ कि छैन? प्रचण्ड आफैले निधारमा हात राखेर सोचे हुन्छ 10 मिनट, 5 मिनट सोचेर पुग्दैन, 10 मिनट सोच्नुपर्छ।
हो
सम्झना गर्नुहोस्, त्यो कुपन्डोलको खाटमा बसेर राजनीतिक मन्थन गरेको, कालो चिया खाएको, पिएको भनौँ चियालाई, ती हिजोका दिनहरू सम्झना गर्नुपर्छ। के सपना बाँडिएको थियो त्यो स्मरण गर्नुपर्छ। कहाँ गइरहेका छौँ हामी अहिले, गन्तव्यलाई हेर्नुपर्छ, बुझ्नुपर्छ। मैले जे गरेको छु त्यो सबै ठिक गरेको छु, मैले गरेको कामको आलोचनै नगर। आलोचना के आइरहेछ, के विषयमा आलोचना भइरहेछ, यसतर्फ ध्यान पुग्नु पर्यो नि त। प्रचण्डको नेता भने त त्यो हो नि त। आलोचना सुन्दै नसुन्ने, सुन्नै नचाहने,
यासम्यानहरूको मात्रै खोजी गर्ने हो।
आफूले जे गरेको छु ठिक गरेको छु। आज सबैभन्दा मुख्य कुरा प्रचण्डले ध्यान के दिनुपर्छ भने इमान्दार कम्युनिस्ट नेताहरू जो हिजो प्रचण्डसँग सँगसँगै युद्धभूमिमा हाम फालेका थिए, ती कहाँ छन् आज?
त्यही त,
प्रचण्डको साथमा छन्?
कोही खाडीमा छन्,
कहाँ छन् मोहन वैद्य? कहाँ छन् हरिभक्त कणेल? कहाँ छन् सिपी गजुरेल? कहाँ छन् विप्लवहरू? कहाँ छन् डाक्टर बाबुराम भट्टराई?
सबै छिन्नमिन्न भयो हेर्नुहोस् त।
कहाँ छन् लेखराज के अरे लेखनाथ न्यौपानेहरू?
अनि
सबैको अवस्था अहिले कतातिर छ? अनि प्रचण्डसँग को को छन्, कस्ता पात्र छन्? किन बदनाम भए कृष्णबहादुर महरा? किन बदनाम भए नन्दबहादुर पुन, जनार्दन शर्मा? सम्झना गर्नुपर्छ प्रचण्डले, आत्मसमीक्षा गर्नुपर्छ। आज छोरीलाई महानगरपालिकाको मेयर बनाएर राख्न पर्ने अवस्था प्रचण्डको निम्ति आवश्यक हो र यो होइन नि।
त्यही त, भले उनले राम्रो काम गरिन् होला, एक ठाउँमा छ अर्को
गर्न सक्छिन्, तर रेणु जतिको दक्ष योग्य व्यक्ति चितवन जिल्लामा कोही छैन अर्को
त्यही त,
जसलाई त्यो ठाउँमा उभ्याउन सकिन्छ। यो आरोपबाट विभूषित हुन प्रचण्डलाई किन रहर भयो?
जसले प्रचण्डलाई प्रचण्ड बनाउनु योगदान गरे त्यस्ता क्रान्तिकारी महिलाहरू थिए होला नि अरू पनि।
नहुने कुरै भएन। महिलाहरू होलान्, पुरुषहरू होलान्, तमाम छन्, त्यतातिर ध्यान पुग्नु पर्यो नि। ठिक छ, अवसर दिनुपर्छ। प्रचण्ड युद्धमा जाँदाखेरि छोरीहरू पनि सँगसँगै गए, उनीहरूले पाउनुपर्छ अवसर।
हो
अरूले पाएका छन् छैनन् अवसर, त्यतातिर हेर्ने कि नहेर्ने? अरूको अवस्था के छ? युद्धकालमा होमिएर लागेका कार्यकर्ता नेताहरूले के भनिरहेका छन्? केही आसेपासेहरूले अथाह सम्पत्ति कमाएका छन्। कहाँबाट कमाए तिनीहरूले सम्पत्ति? प्रचण्डका आसेपासेहरू भन्दैछु म।
त्यसकारण आफूले प्रशंसा पाओस् भनेर भन्दा पनि आफूले के गरिरहेको छु देशको लागि त्यो त्यतातिर चाहिँ हेकाउनु पर्यो प्रचण्डको है।
त्यो मैले भन्न खोजेको के भनेपछि प्रचण्डले गरेको काम राम्रो होस्, हाम्रो चाहना त त्यही हो नि त। जनतामा केही डेलिभरी हुनु पर्यो, देशको राष्ट्रिय स्वाधीनता आहा मजबुत बनाएको छ प्रचण्डले। भारतसँग सारा गिजो लिएका सम्बन्धहरू खोइ प्रचण्डले कहाँनिर कुन कुन सम्बन्धलाई राम्रो बनाउन सके? अन्तर्राष्ट्रिय फोरममा गएर तपाईँको संयुक्त राष्ट्रसङ्घमा गएर यो बोलेर ऊ बोले भनेर बोल्नुहुन्छ। म त बारम्बार बोलिरहेको छु, अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतले संयुक्त राष्ट्रसङ्घको फोरममा गएर बोल्ने बेलामा कमसेकम प्रचण्डले बोल्नुपर्ने विषय के थियो? त्यहाँ नेपालमा मेरो नेतृत्वमा गरिएको जनयुद्ध जस्तो युद्ध फेरि अति कम विकसित मुलुकहरूमा कतै पनि गर्न नपरोस्, त्यसतर्फ धनाढ्य मुलुकहरूको ध्यानाकर्षण गर्न चाहन्छु भनेर किन बोल्नु भएन भनेर संयुक्त राष्ट्रसङ्घको महासभामा प्रचण्डले सम्बोधन गरेको भोलिपल्टै मैले आफ्नो अभिव्यक्ति दिएको छु, मैले असहमति व्यक्त गरेको छु। उहाँले सुन्नुभयो, त्यसतर्फ ध्यानाकर्षण गर्नुभयो, गर्नुभएको छैन।
त्यही त,
त्यसले गर्दा मैले भने प्रचण्डको विरोध गर्दा मन कटक्क खान्छ, चित्त दुख्छ। त्यत्रो सशस्त्र युद्धको नेतृत्व गरेको व्यक्तित्व, 240 वर्षको इतिहास बोकेको राष्ट्र संस्थालाई ढाल्न सफल भएको नेता, अहिले यो जति हामी परिवर्तन भनेर भनिरहेका छौँ, यो परिवर्तनको नायक त्यस्तो व्यक्तित्वको विरुद्धमा बोल्न नपरे हुन्थ्यो भन्ने लाग्छ। तर खोइ त परिवर्तनको महसुस त जनतालाई हुनु पर्यो नि, देशलाई हुनु पर्यो नि।
त्यो अनुभूति हुनु पर्यो, आभास दिनु।
के गरायौँ? गाउँमा जानुहोस् त घुम्न प्रचण्डजी, गाउँमा तपाईँले जनयुद्ध गर्दाखेरि जो जनताका घरमा बसेर जनताको खाने छाक काटेर खानुभएको हो, उनीहरूको आज के अवस्था छ भन्ने कुरा बुझ्नुहोस् पहिला। पठाउनुहोस् आफ्ना कार्यकर्ता जसका घरमा सेल्टर लिनुभएको थियो हिजो, तिनीहरूका घरमा गएर अवस्था हेर्नुहोस्, उनीहरूको अवस्था के छ, उनीहरूको मनोदशा के छ।
जनयुद्धमा लडेका कैयौँ कैयौँ जनमुक्ति सेनाहरू आज पनि सडकमा मागिरहेको कतिपय दृश्यहरू सार्वजनिक भइरहेका छन् सामाजिक सञ्जालमा, त्यो त्राली लाग्दो
अनि जनयुद्धमा बन्दुक समाएका हातहरू आज के अवस्थामा छन्, गोली लागेका घाइतेहरू आज के अवस्थामा छन्, युद्धमा लागेका लामबद्ध भएका युवाहरू वैदेशिक रोजगारीको लागि विदेशी भूमिमा तडपिएर उतैतिर मृत्युवरण गरिरहेका छन्, तपाईंप्रति आक्रोश व्यक्त गरिरहेका छन्।
त्यता खोइ ध्यान प्रचण्डको।
खोइ त्यो हिजो प्रचण्डको पछि पछि लामबद्ध भएका व्यक्तिहरू पछि रवि लामिछानेको पछि लामबद्ध हुन पुगे।
यहाँनिर अब जस्तो जीवी राईको प्रसङ्ग निकाल्दाखेरि रवि लामिछानेज्यूले अस्ति के भन्नुभयो भने, हजुर हुन्छ,
मैले टुङ्गिया छैन है कुरो। रवि लामिछानेको पछि लागे, रवि लामिछानेको पछि लागेको तपाईँलाई सही भएन। रवि लामिछानेलाई पनि धराशायी बनाउँदै हुनुहुन्छ, आफ्नै बाटोमा घिसार्दै हुनुहुन्छ। रवि लामिछानेले त राम्रो काम गरौँ भनिरहेछ। रवि लामिछानेले मेरो टेबलमा तीनटा फाइल छन्, यो तीनटा फाइल खोल्ने हो भने पुराना नेताहरूको लर्को जेलतिर लाग्छ भनेर भनेको छ।
हो,
खोल्न दिनुहोस् न त ती फाइल,
ए खोल्न चाहना हुँदाहुँदै पनि उनीलाई रोकिएको छ होइन?
किन रोक्नुहुन्छ? केपी ओली र प्रचण्डसँग अहिले सहकार्य गरिरहेछन् रवि लामिछानेले। रवि लामिछानेले सहयोग नगर्ने हो भने, समर्थन नगर्ने हो भने प्रचण्डको नेतृत्वको सरकार बन्दैन। अहिले नेपाली काङ्ग्रेसको बैशाखी टेक्नुपर्छ, फेरि ढल्छ।
हो, गर्लामै ढल्छ यो सरकार है।
त्यसकारण रवि लामिछानेले जे बोलिरहेछ, जे गर्न खोजिरहेछ, गर्न दिनुहोस्।
त्यो गर्न देऊ।
कमसेकम जनताको अपेक्षा त त्यो हो नि त।
हो,
आफ्नो नेतृत्वमा गर्न सक्नु भएन, रवि लामिछानेको माध्यमबाट तपाईँ गर्नुहोस्, नेतृत्व त तपाईँको छ अहिले पनि सरकारमा।
बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूलाई नि बनाउन दिँदैन भने जस्तो नगर्नु।
त्यो अवस्थातिर अन्तिममा गएर रवि लामिछानेलाई भागबन्डामा चट सिद्ध्याइदिनु भयो। राजदूतको भागबन्डा भइसक्यो।
अनि
अब 11वटा राजदूतको भागबन्डा भएको छ, 8वटा एमालेलाई रे, 2वटा रवि लामिछानेलाई रे राष्ट्रिय स्वतन्त्र पार्टीलाई, एउटा माओवादी केन्द्रलाई रे।
ए ए
यो भागबन्डा किन? योग्यता र क्षमताको आधारमा राजदूत बनाउने कि पार्टीहरूले कोटा निर्धारण गरेर बाँड्ने? यो तरिकाले देश बन्छ? यो तरिकाले जनतामा सन्तुष्टि आउँछ? यही हो सामन्तवादको अन्त्य गरेको। सामन्तवाद भनेको के? यही प्रवृत्ति होइन। अब 8जना राजदूत केपी ओलीले टीका जसलाई लगाइदिन्छन् तिनै हुन्छन्। दक्षता, योग्यता, क्षमताको कुरा हरायो।
जसले ओलीको गुणगान गाउँछ उनी राजदूत बन्छन् है।
अनि 2जना राजदूत को हुन्छन्? रवि लामिछानेले जसलाई टीका लगाइदिन्छन् तिनै। घिसारिए उनी पनि। अब यही लर्कोमा केही नयाँपन देखाउँछु भनेर प्रतिबद्ध भएको रवि लामिछानेलाई यो भागबन्डामा घिसारेपछि आफू जस्तै बनाइयो। मिसन 84 एउटा त्रास सिर्जना गरेको थियो रवि लामिछानेले। यो दुर्गन्धित पोखरीमा रवि लामिछानेलाई पनि डुबुल्की मार्न पठाएपछि सिद्धियो ऊ पनि, उनी पनि भासिए।
उनी पनि भासिए।
उनलाई राम्रो काम गर्ने मौकै दिइएन, अवसरै दिइएन। नत्र त भनिरहेछन् नि उनले, 3वटा फाइल खोल्छु, खोल्न दिउँ न। मैले त बारम्बार भनेको छु, सम्पत्ति छानबिन आयोग गठन गर्नुहोस्। प्रचण्डले चुनावी प्रचार अभियानमा के बोल्नु भएको थियो? बारम्बार बोल्नुभयो, यसपटक चुनाव जितेपछि मैले कमसेकम नराम्रो काम गर्ने छैन, राम्रो बाहेक नराम्रो काम गर्ने छैन भने हो कि भन्नुहोस् त। के गर्नुभयो त राम्रो काम देखाउनुहोस्। यही भागभन्डाको प्रवृत्तिलाई स्थापित गराउनु छ भने के राम्रो काम गर्नुहुन्छ अब तपाईँले? सम्पत्ति छानबिन आयोग गठन गर्नुहोस्। केपी ओलीले पनि त्यही प्रतिबद्धता व्यक्त गर्नुहुन्थ्यो। रवि लामिछानेले त झन् विजय भइसकेपछि विजय सभामै अब म परीक्षामा जाँदैछु भनेर भन्नुहुन्थ्यो। पास हुने कि फेल हुने? परीक्षामा त जानुभयो तर फेल हुने बाटोमा जाँदै हुनुहुन्छ।
हो,
सम्पत्ति छानबिन आयोग गठन गर्छु भने खोइ तिनैजनाले भन्नुभयो त। तीनजनाले प्रतिबद्धता जे व्यक्त गर्नुभएको थियो, सम्पत्ति छानबिन आयोग गठन गर्ने, गठन गर्नुहोस्, हान्नुहोस्, प्रहार गर्नुहोस् भ्रष्टहरूलाई, संरक्षण नगर्नुहोस् बिचौलियाहरूलाई, संरक्षण नगर्नुहोस् तस्करहरूलाई।
होइन, संरक्षणै गर्नलाई त पुरानै पार्टीहरू थिए नि, नयाँ किन आउनु पर्थ्यो र, होइन र?
किन आउनु पर्थ्यो?
रवि लामिछाने किन जन्मिनु पर्थ्यो र?
होइन, नयाँले पनि कमसेकम प्रतिबद्धता त व्यक्त गर्नुभयो नि। फेरि तपाईँहरूलाई ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यही कुरो लेख्छ जे हिजो लेखेको थियो, चरम भ्रष्ट सरकार, नेपालको सरकार आउँछ फेरि पनि।
भ्रष्ट मुलुकहरूमा पहिलो नम्बरमै आउँछ जहिले,
यो अवस्थाबाट देशलाई मुक्ति कहिले दिने, कसरी दिने, त्यो कहिले सोच्ने?
त्यतातिर
अरूलाई गाली मात्रै गरेर हुँदैन कमरेड प्रचण्ड। तपाईँले ध्यान दिनुहोस्, तपाईँले कतै केही पनि राम्रो काम गर्नुभएको छैन। बुद्धिजीवीहरूको आवरणमा रहेका केही व्यक्तिहरू जो त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूको अनुहार मैले देखेको छु, उहाँहरूसँग मैले पनि अन्तर्क्रिया गरेको छु। कोही छैनन् तपाईँहरूसँग सन्तुष्ट
प्रचण्डलाई त अहिले ताली होइन गाली नै दिने समय अवस्थै छ होइन?
अवस्था हो। प्रचण्डले किन ताली खोज्ने? मलाई गाली दिनुहोस्, तपाईँहरूको गाली मेरो निम्ति सुझाव हो, मेरो निम्ति मार्गदर्शन हो।
त्यो लेभलको नेताले त्यसरी भन्नुपर्ने
मलाई मार्गदर्शन हुने गरिकन तपाईँले आलोचनाको वर्षा गर्नुहोस्। बम्बार्ड the head quarter किन भनिन्थ्यो, किन भनिएको हो? माओ सेतुङले त्यसै भनेका होइनन्। हेड क्वार्टरमा बम हमला गर। तर प्रचण्डजी के चाहनुहुन्छ? स्तुति, देवत्वकरण हुँदैन। तपाईँको देवत्वकरण गर्नको निम्ति सम्भव अहिले मात्रै होइन, काम राम्रो गरे त तपाईँले भन्नै पर्दैन।
अहिलेकै अवस्थामा सम्भव छैन। हो, आजको अवस्थासम्म त्यो छैन।
तपाईँ राम्रो काम गर्नुहोस् त। प्रचण्डले राम्रो काम गर्ने हो भने नराम्रो काम गर्यो भनेर के बोल्न पाइन्छ?
हो, त्यही
के बोल्ने?
प्रचण्डले भारतमा गएर एउटा मन्दिरमा गेरु वस्त्र लगाउने होइन, गेरु वस्त्र लगाएको भनेर बोलौँ हामी, के भनौँ त त्यसलाई? गेरु वस्त्र लगाएको भन्ने किन भन्ने? प्रचण्डले भैँसी पूजा गर्नुहुन्छ, होइन भैँसी पूजा गरेको भनेर भनौँ हामी। कालापानी, लिपुलेख र लिम्पियाधुरा भारतले अतिक्रमण गरेको छ, त्यसको निम्ति प्रचण्डले एउटा पत्राचार समेत गर्न सक्नुहुन्न भारतलाई। पत्राचार गरिसक्नुभयो प्रचण्डले भनौँ हामीले, के भनौँ? नेपालका नदी नालाहरू सबै भारतको पोल्टामा पुर्याइसक्नुभयो, होइन प्रचण्डले नेपालका नदी नाला नेपालको हितमा नेपालकै तर्फबाट बिजुली उत्पादन गर्ने गरी सदुपयोग गर्दै हुनुहुन्छ भनेर लेखौँ हामीले। तपाईँले काम गरे लेख्ने त हो। रोजगारीको निम्ति 80 लाख नेपाली युवाहरू वैदेशिक रोजगारीमा तडपिएर बसिरहेका छन्। सारा गाउँहरू युवाविहीन भइसके, वृद्ध वृद्धाहरू अब के गरौँ के मरौँ भन्ने अवस्थामा भइसके, अनि केही पनि भएको छैन भनेर चिच्याउँछौ। के भएको छैन, मैले सबै गरेँ, मैले स्वर्ग बनाइसकेँ यो देशलाई भनेर भन्नुहुन्छ। हामीले के लेख्ने? गाउँ गाउँमा युवाहरू छ्याप छ्याप्ती छन्, युवाहरूले खेती गरिरहेका छन्, कृषि उत्पादन बढिरहेको छ, कृषिमा देश आत्मनिर्भर भइसक्यो, उपभोग्य वस्तुहरूमा देश आत्मनिर्भर भइसक्यो, शिक्षा क्षेत्रमा एकदम माहौल सकारात्मक बनिसक्यो। कोही विद्यार्थीहरू, कोही युवाहरू शिक्षा आर्जन गर्नको निम्ति विदेश जानु परेको छैन, नेपालमै शिक्षा क्षेत्र मालामाल छ। बिचौलियाहरू हायल कायल भए। प्रचण्ड नेतृत्वको सरकारले शिक्षा क्षेत्रका बिचौलियाहरूलाई सारा दण्डित गरेर चाहिँ उनीहरूलाई निर्मूल गरिसक्यो। अब बिचौलियाहरूको कुनै जमाना छैन नेपालमा। यो लेखौँ कि के लेखौँ? मैले प्रचण्डसँग सोध्न चाहन्छु, प्रचण्डले हिजो जे बोल्नुभयो बुद्धिजीवीहरूको भेलामा, त्यहाँ बोलिदिएको भए हुन्थ्यो नि। मैले त्यहाँ बोल्ने मौका पाएको भए म त यस्तै बोल्थेँ, यिनै बोल्थेँ म। प्रचण्ड कस्तो भएको हेर्न चाहन्छौँ हामी नेपाली जनताले। प्रचण्ड संसारको जुनसुकै देशमा जाओस्, अरू देशका नेताहरूका अगाडि शिर ठाडो हुने अवस्थामा पुगोस्, किनभने नेपालमा 240 वर्षको इतिहास बोकेको राज संस्थालाई ढाल्न सफल भएको नेता हो। त्यसकारण उसको शिर यदि हो भने साँच्चैभन्दा प्रचण्डको व्यक्तित्वले, प्रचण्डको जनयुद्धले, प्रचण्डले कमान्डिङ गरेको युद्धले, त्यो युद्धको धक्काले राज संस्था यदि ढालिएको हो भने, कुनै विदेशीको आड भरोसामा राज संस्था ढालिएको होइन भने प्रचण्डको शिर त ठाडो हुनैपर्छ संसारको जुनसुकै देशमा गएर पनि। तर सबैभन्दा झुक्ने कहाँ? भारत भूमिमा जाँदा बित्तिकै जहाँ सबभन्दा बढी शिर ठाडो हुनुपर्ने हो त्यहीँ गएर शिर झुकेको हुन्छ, लम्पसार परेको हुन्छ, कहिले कुनै देशको हितमा बोल्न सक्दैन, जनताको हितमा बोल्न सक्दैन। अनि त्यो व्यक्ति नेपालमा बुद्धिजीवीहरूको भेलामा पुगेर बुद्धिजीवीहरूलाई ललकार्दै मेरो स्तुतिगान गाऊ, मेरो देवत्वकरण गर, मैले राम्रो काम गरेको कुरो लेख, मैले राम्रो काम गरेको कुरो बोल, केही भएन भनेर यहाँ भाष्य स्थापित गर्न खोजिएको छ भनेर त्यो कमसेकम रुँदै बोलेको भए पनि त हुन्थ्यो। आक्रोश व्यक्त गरेर बोले, रिसाएर।
ए रिसाएर होइन, जबरजस्ती भन्नै पर्छ भन्ने जस्तो।
प्रचण्डलाई सुहाउँछ त्यो अभिव्यक्ति, तर सुहाएको छ। कसैले यो त भएन कमरेड भन्न सक्दैन उनलाई अगाडि पुगेर।
यसम्यानहरू छन् त्यहाँ,
यसम्यानहरूले घेराबन्दी गरेका छन्, ती यसम्यानहरूले बिचौलियाहरूलाई भेट गराउँछन्, तस्करहरूलाई भेट गराउँछन्, त्यसैमा रमाइराखेका छन् प्रचण्ड।
स्वार्थ मिलिरहेको छ।
अनि सारा आफ्ना पछि पछि लागेका नेताहरू सुन तस्करीमा बदनाम भइसके, ध्यान छैन त्यतातिर, कहाँ गइरहेको छ देश, कहाँ के भोगिरहेका छन् जनताले, त्यतातिर वास्तै छैन। मैले राम्रो काम गरेको छु, मैले समाजवाद ल्याइसकेँ देशमा भने जस्तो छ त उनको भनाइ त।
जसरी हो प्रशंसा चाहिँ चाहियो मलाई।
चाहियो, प्रशंसा चाहियो। संविधानमा समाजवाद लेखे, देशमा जनताको हालत के छ त्यतातिर ध्यानै छैन।
तर गणतन्त्र लेखेर संस्था ठाउँमा त्यति मात्रै हो।